किन यस्तो भिडियो गरेर खुब राम्रो देखिरहेको छु।
आमा, फाइनली हामी म्यामसँग भेट्दैछौँ। अरे यो फाइनल
फाइनली म्यामसँग भेट भयो हामी। हामी त भरे म्यामजीको भयो सुरु। लौ निरु घिच।
त्यो
Hello everyone, welcome.
Rakhi Magar YouTube channel.
हो, गुड मर्निङ सबैजनालाई। म आज गर्दैछौँ।
आज हामी बिदाको सदुपयोग गर्दैछौँ।
आज चाहिँ धेरै दिनपछि म भ्लगमा आउँदैछु।
भाइ, माछा बिक्री गर्ने हो? माछा हो के हो?
बेच्ने हो माछा तिमीहरूले मारेको?
अनि कहाँ जोखेर राख्ने त नि?
आमा, अनि जोख्ने छ कि नै?
छैन, हामी त कहाँ हुन्छ
अनि बेच्ने मान्छेले जोख्ने लिनु पर्दैन। यता लट्छन् चाहिँ यता हो।
खै
हामी बजारै हो।
आफा कस्तो राम्रो छ त।
खै खै खै, आमा हो र यो कति यति मात्रै हो? लगभग अनुमानित राखे पनि त भएको नि होइन बाबु?
नै जोग्नुपर्छ।
जोख्नुपर्छ। त्यसो भए क्या गरौँ त?
तिम्रो घर कहाँनिर?
हाम्रो बाडी तपाईँ एकचोटि सहर जानुभयो।
निरुको फ्यान पनि भेटियो। आमा,
यो कसरी जोख्ने त? कहाँनिर जोख्ने त?
आज बिदा भएर मार्न आएको माछा कतिमा पर्छ?
उहाँ जोग्ने छ जाउन त।
ड्रेसमै आएको छ नि यिनीहरू त बा।
आजै स्कुल छुट्टी होइन? जाउँ त जोखौँ त।
हो, जोखम नि, जोख्ने हो। जाऊँ न त, फर्किलाएको।
फेरि फर्किलाको हाम्रो गाडी भेटिँदैन आज,
बाबुहरूको नाम के के हो?
रबिन सुशील।
रबिन, रबिन र सुशील।
होइन?
कतिमा पढ्छौ?
8 8 8 6।
हँ, 8 8मा? दुइटै 8 8मा? 8 र 6मा। यो बाबु 6मा, दुई भाइ हो। अनि बेचेर तिमीहरूले बुक किन्छौ होइन? यहाँ त धेरै राम्रो हो नि।
बालसरम हुन्छ है।
बाल महिना यति त गर्नु पऱ्यो क्या, दुःख त गर्नुपर्छ, सिक्नुपर्छ काम। रमाइलो पनि हुन्छ नि त, माछा मार्नु रमाइलो पनि हुन्छ होला नि खोलामा आउनु, होइन बाबु? रमाइलो हुन्छ होइन?
आफै रहरले नै गरेको होइन, कसैले लगाएको त होइन।
हामी माछा लिनुको लागि फर्किँदैछ। यो खोलामा चाहिँ धरो माछा पाइन्छ होइन बाबु?
मान्छे पनि यसैले बचाउँछ, माछा पनि यसैले।
मान्छे नि बगाउँछ यो खोलाले हो र?
अनि यो चाहिँ मेरो सानो होइन, डुबेको
ओ my God, बर्खामा त कति ठुलो आउँछ नि त, डर लाग्दो। मलाई त हेरेरै डर लाग्छ हौ।
यहाँसम्म आउँछ, यहाँसम्म
हामी चाहिँ यो खोलाबाट बाबुहरूले लिएको माछा लिएर पनि किनेर पनि फर्किसक्यौँ।
किनेर रिसिभ गरेर एउटा पसलमा छोडेर हामी ब्याक भइसकेका छौँ।
अगाडिकै ठाउँमा आइसक्यौँ, पसलमा छोडेर
अब हामी आज
ब्याग भइसक्यो। कति थियो हाम्रो माछा निरु?
कति थियो
0.75 केजी
माछा खाने भएपछि हामीलाई सम्पर्क गर्नुहोस् है।
हो त नि। देशभक्ति उहाँहरूको चाहिँ शहीद दिवस मन्दार है, शहीद दिवस
अहिले पछि हामी मौन धारण गर्छौँ। होइन, त्यही बिहान गरेको हाम्रो भिडियो मात्रै आएन, तर हामीले शहीदहरूलाई सम्झनामा मौन धारण गरिसकेका छौँ।
ओरो ए गरेको। झन्डा बोकेर आइरहेको छन् माथि त।
झन्डा दिए त हुन्थ्यो नि हामीलाई।
अनि भोलि फेरि के को लोसार होइन? तमु लोसारको पनि धेरै धेरै शुभकामना सबैलाई।
सोनाम लोसार, तमु लोसार त पुस 15 हो नि।
ए सोनाम लोसार। हामी आज बिदाको दिनमा, शहीद दिवसको दिनमा हामी माथि जानुको कारण चाहिँ हाम्रो म्याम आउँदै हुनुहुन्छ होइन?
उहाँलाई हामीले सरप्राइज दिँदैछौँ केही गिफ्टहरू दिएर।
हाम्रो युएनमा जब गर्ने म्याम हुनुहुन्छ, उहाँलाई चाहिँ बिदाबारी उहाँ आउँदै हुनुहुन्छ हामीसँग भेटघाट गरेर सामानहरू लिएर भोलि आज आएर भोलि नै जाँदै हुनुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ हाम्रो हातको केही चिनो दिउँ भनेर
छोटो टाइममा यो निर्णय गरिरहेको छौँ हामीले। प्लान कतिको सक्सेस हुन्छ।
ल हिजोदेखि गऱ्यो है यो प्लान, हिजो कि अस्तिको दिनदेखि गरे।
त्यही भएर आज आउँदै हुनुहुन्छ म्याम।
ए निरुलाई चाहिँ त्यहाँ सोध्न जाऊ जाऊ भनेर नमान्ने, म चाहिँ मै जानुपर्ने रे त्यहाँ ठाउँ।
म्यामलाई फेरि हामीले भनेको पनि छैनौँ,
त्यही भएर
म्यामलाई चाहिँ भनेको छैनौँ। म्यामलाई रिसिभ पनि गर्छौँ हामीले उतै। त्यसपछि हामीले गिफ्टहरू पनि लुकाउनु पर्ने हुन्छ त्यति बेला।
एउटा सानो चिनो दिएर पठाम म्यामलाई पनि सम्झना हुन्छ हामी उहाँसँग बस्दाको
उहाँको हामी बुढाबुढी हो।
एकदम हाम्रो अभिभावक हुनुहुन्छ नि त।
म्यामको
हामी यहाँ नयाँ भएर
बुढाबुढी त माछालाई भन्छ, माछाको सानो छ उसलाई बच्चालाई।
पनि एकदम अभिभावक पाएको जस्तो फिल भएर हामीलाई सजिलो भएको थियो। उहाँ नहुँदा चाहिँ एकदम उहाँको अभाव छ।
अब हामी उहाँलाई सकि नसकी अथवा होइन बिदाई गर्ने मन नहुँदा हुँदै पनि बिदाई गर्नुपर्ने अवस्था आएको छ।
हामी बिदाई गर्नुपर्ने हुन्छ,
त्यसैले अब के गर्नु,
जाँदैछौँ। अरू किन चाहियो, निरु पाएर खुसी छु। म कोही नभएको ठाउँमा एकदम सपोर्टिभ भइरहेको छ हामी एकअर्कालाई, कोही नचिनेको ठाउँमा।
म बुढा ऊ बुढी है। कोही नचिनेको ठाउँमा यसरी टाढा टाढैदेखि आएर भेटघाट भएर होइन आफ्नो जस्तो
अनि हामी चाहिँ उसको फिल्ड नभएको बेला खाना पनि सँगै खान्छौँ, साँझ बिहान रमाइलो नै हुन्छ।
यस्तै रमाइलो नै गर्छौँ होइन। कोही
भ्लगहरू बनाउने थिएनौँ होइन, तर इच्छा चाहिँ हुन्थ्यो, टाइम नभएर बनाएनौँ। अबदेखि चाहिँ छोटोमा हामी नियमित भ्लगमा आउनेछौँ तपाईँहरूको माझ।
तपाईँको साथ सपोर्ट चाहिन्छ नि फेरि।
तर साथ सपोर्ट चाहिन्छ। म्यामहरू नभएको थिएँ।
तिनजना थियौँ हामी टाढाको होइन, अब एकअर्कालाई
उहाँ चाहिँ दाङको, दाङ तुजपुरको, ऊ चाहिँ
म यतैको रैथाने हो, तर पनि म उतै बस्छु।
दाङ बसेर पढेको। म चाहिँ रोल्पा ठबाङदेखि जाजरकोटमा आइपुगेको छु।
कोही नचिनेको ठाउँमा यसरी अब टाढादेखि आएको साथीबिच कुराकानी गर्दा होइन, धेरै साथ सपोर्ट होइन एकअर्का बिच गरिरहेको छौँ हामीले।
पेट पाल्नलाई म जाजरकोट आइपुगेको छु। जिन्दगीमा दुःख गर्नु पर्दो रहेछ। यहाँ कहिले पनि नदेखेको ठाउँ, नसुनेको ठाउँ
चाडपर्वको बेलामा सब घर जान्छ र हामी चाहिँ कोठामा बसेर रुन्छौँ भनेर अब बाटो देखाइदिनु यस्तो बनिरहेछ
आइएछ। मेरो मनको कुरा बोलिरहेको
नि। ऊ आजभोलि हामीले दुईजना मिलेर उहाँलाई एकदम फास्ट काम गर्ने बनाउँदैछौँ।
भनेको छु म अहिले। सुरु सुरुमा कति मर्निङ वाक आउँथ्यौँ है, कति रमाइलो हुन्थ्यो त्यो मर्निङ वाकको फोटोहरू।
ब्याङ्कमा जानुपर्ने ऊ मान्छे खाना चाहिँ नि 8-9 बज्दासम्म पनि रेडी नहुने क्या। आजभोलि बिहान ढोका हान्न आए, आजभोलि बल्ल ढोका हान्नु पर्दैन आजभोलि।
ठाउँमा आएको छु। र त्यसको लागि चाहिँ मलाई त्यो बानी गरेकोमा चाहिँ thank you so much है निरु र म्यामलाई, thank you so much.
हामी त अब फिल्डमा हिँड्ने मान्छे,
अनि त्यही हो,
उहाँलाई तगडा बनाउने, यसरी हिँड्न सिकाउने होइन, यसरी कामहरू फास्ट गर्न सिकाउने हामी नै हो है।
आज बाहिर निस्किन पाएर यति खुसी छु, यति खुसी छु। पुरै सबै गाडी आइरहेको छु।
आमा ओ त्यो गाडी देखिरहनु भएको छ हजुरले, हामीलाई हेर्नु न नरोकेर गएको हो, भालै दिएन भने त्यो गाडीले। यस्तो हिँड्न अप्ठ्यारो भइरहेछ कि भनेर सोध्नुपर्छ नि हामीले, नरोके पनि रोकिदिँदै रोकिदिँदैन भने म रोइदिन्छु अब।
लिफ्ट माग भने त अनि तिमीलाई
हेर्नु गयो,
लिफ्ट माग त भने अनि निरु तिमीलाई लिफ्ट माग भने होइन मैले।
यस्तो लिफ्ट माग्न सकेँ म, माग्नु पर्थ्यो त हजुरले, किन नमागे?
ए ठिकै छ, हेर उहाँले चढे पनि हामी अब फर्केरलाई त्यस्तो गाडी चढिरहेको छौँ।
यो गाडी चाहिँ हामी, यो गाडी आएको चाहिँ हामी आएको ठाउँदेखि नै आएको होइन, अघि हामीले चल्दै देखेको थियौँ, तर यता आइसक्यो, यो हामीलाई पनि जितेर गइसक्यो। हिँड्ने मान्छेसँग यस्तै त
यस्तो यस्तो मनोघाटको जाजरकोटको सिनहरू देख्न सक्नुहुन्छ। मान्छेलाई जहाँ बस्यो त्यही आनन्द। यहाँ पनि रमाइलो छ भइरहेछ। के गरिरह तर तिमी कति गोरी देखा क्या, साँच्चै ओभर गोरी देखिरहेको छु।
कम्मर को
मेरो साथ गरेर हो नि।
म ए उहाँको साथ गरी म गोरी भएको, उहाँको कलर मसँग आएको थिएँ।
वाउ कति सेक्सी देखेको।
अघिसम्म हामीलाई के बाक्लो बाक्लो लगाएर आउला थियौँ कि कालो कपाल घुम्रियो, मनमा माया उम्रियो, कति बस्नु हेरे रे राख न मायाले भेर हो कि नै।
कालो कपाल घुम्रियो। ल गाउन त यो गीत। कालो कपाल घुम्रियो घुम्रियो हो।
अघि हामी रुममा बस्दा यस्तो गर्मी भइरहेको थियो, जाडो भइरहेको थियो होइन, तर बाक्लो बाक्लो लगाएर आउला थियौँ।
जाडो थियो, गर्मी भयो नि त।
मोटी भएर केटो हेरेको हेरे,
आयो भने त देखिन्छ नि त, त्यही भएर अलिक साइडमा मैले पिसाब फ्याँकेँ कि यो यहाँ छोपेर मलाई लाज लाग्छ नि त, त्यही भएर यहाँ बाँधेर।
केटो हेरेको हेरे।
ओइ राम्रो देखेको छु र किन यस्तो भिडियो गरेर खुब राम्रो देखिरहेको छु।
आमा कस्तो राम्रो आएको यताको झन् सिनै कस्तो हाई गर्मी रे, उहाँले त्यो भनेको हाई गर्मी हो है।
हाई गर्मी, यस्तो जाडो माघीको महिनामा पनि गर्मी भइरहेछ हिँड्दा त। हिँड्दा नै
हेर्नुहोस् म हिँड्दै गर्दा अब एउटा ठाउँ छ, त्यो ठाउँमा आएपछि मलाई चाहिँ एकदम आनन्द फिल हुन्छ, किनकि
हामी आधी बाटो आइसक्यो है हामी। आधी के कति
अब पुगिहाल्छौँ।
अब पुगिहाल्छौँ। अनि चाहिँ खासमा गाडी
मलाई यस्तो आनन्द लाग्ने ठाउँ आइसकेको छ, ताकि त्यो ठाउँमा पुगेपछि तल पुग्यौँ भन्ने यस्तो महसुस हुन्छ मलाई।
हो, अनि आधी लगभग कति घन्टाको हिँड्ने रे हामी?
एक घन्टा
1 घन्टा चाहिँ हिँडेर जाँदैछौँ हामी आज ट्रेकिङ, हाम्रो मर्निङ ट्रेकिङ। गाडीमा गाडी खासमा गाडी चढ्ने भनेको तयारीसँग आएको त गाडी नै आएन, भेटिएन होइन। यो बाटो
अघि जुन हामीले बाटोहरू देखाइरहेको थियौँ बन्दैछ भनेको, बनाउनेवाला मेसिन डोजर चाहिँ यहाँ आइपुगेको रहेछ। अस्ति म जाँदा चाहिँ उतै पर थियो, परतिर नै खनिरहेको थियो, आज चाहिँ यता पुगिसकेको छ।
गाडी पाएनौँ, अब डोजरमा जाने तल जान्छ, डोजरमा जान्छौँ हामी।
उहाँ चाहिँ नि डोजरमा जाने प्लान बनाइरहनु भएको छ होइन।
हिँड्न डर लाग्यो नि त मलाई।
गर्मी सिजनको बेलामा एउटा यता पर एउटा धारा छ होइन, त्यहाँ एकदम चिसो पानी आउँछ, त्यो ठाउँमा पुग्दैछौँ हामी। त्यहाँ पुगेपछि हामी फेरि नेक्स्ट भिडियो पानी खानलाको धाराको बनाउनेछौँ।
हेर न कस्तो आनन्द आयो।
त्यसपछि त्यो धारा क्रस भइसकेपछि उता एउटा मन्दिर पनि छ, त्यो पनि हजुरलाई हामीले अवश्य देखाउने नै छौँ।
लगभग कति बजी
हेर्नु न आज चिसोको कारण भर्खरै घाम झुल्किँदैछ, 9 बजिसक्यो, 9:30 हुन लागिसक्यो, बल्ल घाम झुल्किँदैछ। को सूर्यलाई हेरेर पुरा आँखा झिम्काइदिइरहेछ उसले।
यो ठाउँमा thank you so much.
यो कसको घर हो अनिरु? तिम्रो हो कि अस्ति बस्ने भनेको यो?
यो मेरो बन्दैछ, बजेट नपरेर अहिले यत्तिकै रोकिएको छ। बजेट परेपछि यो एकदम स्पेसल होमस्टे भन्छ
होइन, गर्मीको लागि त यो बेस्ट ठाउँ छ नि त।
हाम्रो बुढी आमा बस्नुलाई।
गर्मीमा त यस्तो गर्मी हुन्छ, यहाँ आएर बस्यो भने शीतल हुन्छ होइन। तर अहिले पनि हिँडेर चाहिँ गर्मी नै भएको छ क्या।
यो डेटिङ कति हो,
त्यस्तो यो डेटिङ होइन, यो शीतलता प्रदान गरेको छ।
शीतल छार यो।
तर यो भट्कियो भने यो भूकम्पले भट्काएको घर छ।
हेर्नुहोस्, यो थला जाने बाटो यही नै हो।
यता मलाई खिचेर उता जाउँ, यस्तो धुलो राम्रो छैन।
बिहान पुरै धुलो उडाइदिएर गयो त्यो गाडीले, हरामी गाडी। अझ हेरिरहेको छ क्या झ्यालबाट। बिहान जाँदा यताको धुलो खानुपर्छ होइन, बेलुका थलादेखि फर्किँदा फेरि यतादेखिको धुलो खानुपर्छ। त्यस्तै छ जिन्दगी। बाइक भएको भए सिक जानुहुन्थ्यो। ठिकै उल्टो छ यताको सिस्टम। हेर्नु न, अहिले थला जाने बेलामा थला जाने गाडी एउटा पनि पाइँदैन होइन, सबै तलतिर जाने नेपालगञ्ज सुर्खेत जाने गाडीहरू मात्रै भेटिन्छ। अब बेलुका फेरि थलादेखि त हामीलाई रिटर्न हुनुपर्छ, त्यति बेला चाहिँ फेरि उल्टो सुर्खेतदेखि थला आउँछन्, थलादेखि त उता जाने गाडी नै हुँदैन।
हँ।
मनाघाटदेखि थला पुग्दासम्मको हाम्रो एउटा धारा मात्रै छ।
खुब प्यास लाग्थ्यो नि तिमीलाई, अगाडिदेखि पानी खाने पानी खाने भनिरहेको थियो। आमा नानीले त कपडा धुँदै रहेछिन्,
गर्मी सिजनमा चाहिँ यो यति चिसो हुन्छ होइन।
ड्रेस धुन लगाएको। नानी आज बिदा हो, आज शहीद दिवस होइन?
आज
ए ल ल, यहाँ कस्तो राम्रो धारा रहेछ नि त मूलको है।
यो चाहिँ सिजनमा एकदम चिसो चिसो हुन्छ होइन।
यो त म पनि खानुपर्छ क्या। मैले त हेर यो तातो पानी खाने भनेर यो लिएर आएको, मलाई रुगा लागेको छ नि त, मेरो त चिसो पानी खाएकै छैन अहिले, तर यो मूलको चाहिँ खान्छु म आज।
मूलको पानी कुलको छोरी नलाउ आँखा यतातिर।
लु ल यो
आज पनि सानो आउँदो रहेछ, त्यति गरिरहेछ।
नानी कहाँ हो तिम्रो घर? कतिमा पढ्छौ?
ऊ त्यो माथि घर
यहाँ हो? कतिमा पढ्छौ?
7मा।
हो सातमा। कहाँ जान्छौ स्कुल?
त्यही त राज्य।
खाए खाए।
तातो आउँदो रहेछ है।
गर्मी सिजनमा बेस्ट हुन्छ नि, चिसो हुन्छ पानी। हेर्नुहोस्, थलाको एरिया पनि देखिसकेको छ होइन। यहाँनिर आएपछि त मलाई आनन्द लाग्छ, थला पुगिसके जस्तो महसुस हुन्छ। यो फर्स्ट धारा भयो, अब यहाँनिर अगाडि थोरै छ टाइम, एउटा मन्दिर पनि छ होइन। हालत देखो,
ए हालत देखो, मेरो पनि देखाउ त।
एक घन्टा 15-20 मिनटको हिँडाइपछि हेर्नुहोस् हाम्रो हालत यस्तो यस्तो हुँदैछ।
यस्तो छ, एक घन्टा कति मिनट यस्तो हालत भएको छ, धुलै धुलो छ यो बाटो
जुत्ता धोएर राख्यो, लगाएर आएको हेर्नुहोस् न, पुरै धुलोले
पुरा ग्रिन जुत्ता पुरै वाइट भएको छ है, देख्न सक्नुहुन्छ है।
आएको खाले। हेर्नु त, यो फेरि धुनु पनि त गाह्रो पर्छ।
अन्त सुनसरी जस्तै,
ऊ माथि सेतो सेतो जहाँ जहाँ देख्नु भएको छ त्यहाँ त्यहाँदेखि आइरहेको छ ल।
सुनसरी जस्तै छ त सेम, अलिक सानो छ त्यो चाहिँ ठुलो छ।
ए हामीलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, भिडियो गर्नुहोस्, झनै योभन्दा राम्रो राम्रो भिडियोहरू आउँछ। हेर्नुहोस् त, यस्तो धुलो छ, यस्तो धुलोमा हामी हिँडिरहेछौँ होइन। ऊ थला बजार उता छ, हेर्नुहोस् त यस्तो धुलो छ, यस्तो धुलोमा पनि गाडी पाइँदैन हेर्नु।
गर न, गर न, धुलो।
यस्तो बिजोक हालतमा यसरी यसरी हिँडिरहनु भएको, यस्तो हिँडिरहनु परेको छ होइन। लुक, ऊ यो बिचमा जुन अलिअलि घर देख्नुभयो नि, त्यही गर्ने हो। हामीले भनेको मन्दिर पनि यो नै सानोवाला छ नि, त्यही मन्दिरै हामी जुम गरेर देखाउन गइरहेको छौँ। यो मन्दिर हो होइन। त्यहाँनिर मान्छे भएको भएर हामी त्यहाँनिर बोल्न सक्दैनौँ, बनाउने पनि हुँदैन है, सरी गाइज।
लिपस्टिक पारेको छ त यहाँ त, पुरा लिपस्टिक
अर्को बजार पुल हो। मैले पारेँ होइन लिनु। हाम्रो म्यामको गाडी पनि आइसकेको, म्यामको लागि गिफ्ट पनि रेडी भइसकेको छ। हामी त्यो लुकाइरहेको छौँ, पछि बेलुका या त भोलि देखाउनेछौँ हामीले।
के छ?
फाइनली हामी म्यामसँग भेट्दैछौँ। अरे यो फाइनल हाम्रो अब यो नेक्स्ट टाइमको
फाइनल म्यामसँग भेट भयो हामी।
ए रमाइलो एकदम भिडियो
साथी आमा गाडी
मणिघाटको बाटो भएर जान्छौँ भन्दाखेरि तपाईँहरूलाई टाढा हुन्छ होला होइन?
टाढा हुँदैन।
यो माथिल्लो बाटो चाहिँ मध्यपाटी होइन?
म्यामजी, तपाईँको स्वागतमा केरा।
मेरो स्वागतमा
यो बाटो यस्तै बत्ती नै यो यहाँबाट
तपाईँको वेलकममा ल खानुहोस्।
अहिले सँगै खाउँला नि।
बाँड्नु न, सँगै खानु न, बाँड्नु पाँचवटा मात्रै छ।
बिना केरा
त्यति थियो पसलमा पनि त्यति नै ठ्याक्कै भाग्यले साथ दिएर रहेछ।
मलाई केराले स्वागत गरिरहेको म्यामहरूले।
म म्यामजीलाई मेरो हातबाट दिन्छु, म्यामजी लाउनुहोस्।
साथीजनाको भेट भएर यो अन्डा खाएको। आज एक घन्टा लागि बाटो
Thank you so much Rakhi ma'am and Nirmala बहिनी।
अनि हजुर चाहिँ जो नि कृषि पढ्नुभयो, कसको बिहा गर्ने हजुरको?
निरुला आमा हजुर
मेरो बिहा चाहिँ नि निराजनहरूको।
के छ भन्नु त?
आमा के
भयो कस्तो जाँड खान्छ खान्न?
खान्छ
अलि खान्छ। अनि अरू बच्चा बच्ची कति उसका? त्यसलाई धेरै भयो कि उसलाई नभेटेको मैले।
झन् हुनुहुन्छ।
सुनमाथि हाम्रो यात्रा भनेर
यो बाँध्यो
देखाउनु
बान्यो बान्यो।
दादा, हामी खाली गएको
अहिले भारी यत्रो भारी छ।
अहिले भारी थैला नै भरिदिइसक्यो।
हजुर म्यामजी त पर्खिरहनु भएको छ।
यो हाम्रो ठाउँमा केही पनि पाइँदैन कि हेर्नु, त्यो थला
मेरो भारी यहाँ हामी त भरि यहाँ म्यामजीको, हामी त भरि यहाँ।
भरि यो हाम्रो सामान हो है गाइस।
हामी बस्ने घर आइपुग्यौँ है गाइस।
पुग्यो पुग्यो गाइस, हामी पुगिसक्यौँ।
पुग्यो पुग्यो।
हजुरलाई सुन पनि चाहिन्छ भने चाहिँ हाम्रो घर नजिकै जाजरकोट प्रेम ज्वेलर्स रहेछ, यसलाई सम्पर्क गर्न सम्झाउन सक्नुहुन्छ।
सुन जाजरकोटी प्रेम ज्वेलर्स छैन नि।
फाइनली हामी आफ्नै कक्षामा पुगिसक्यौँ।
फाइनली पुग्यौँ। हाम्रो रुम हो यहाँ म्यामको। अब चाबी कहाँ छ खोज्नुपर्छ।
यत्रो भारी उठाउनुपर्छ, तागत चाहिन्छ भने हामीले तागतिलो चिज पनि ल्याएको छौँ।
यो अन्डा पनि, यो मह, घिउ मह, यो घिउ र मह यहाँ छ।
लोकल
कहिल्यै देखाएको थिइनँ होइन, यसो देखाइदिनु।
ए चाबी रहेछ त उहाँसँग।
चाबी रहेछ त नि,
मेरो चाबी मसँग हुँदैन त, एक्स्ट्रा भइहाल्छ नि।
मसँग छोड्नु भएको थियो त नि। ए
ए तिनवटा हुन्छ नि त चाबी।
तपाईँ कोही कोही एउटा त उसलाई स्वस्तिकालाई दिएको, स्वस्तिकाले लिएर गयो। मेरो जुत्ता हामी त म यस्तो फोहोर कहिले लाग्थ्यो होला।
कपडा पनि फोहोर छ तपाईँको। त्यही भएर त आज म्याम किन यस्तो फोहोर फोहोर भएर हिँड्नु छ भन्ने लागिरहेको थियो मलाई।
ढाटाडा के छ यहाँ? बत्ती पनि भए पो ढाटाडा हुन्छ त।
हामी फाइनली हामी पुगिसक्यौँ।
ढाटाडा फाइनली मेरो रुममा आइपुग्यौँ हामी।
यो टङ्ग हान्नुभयो
हो त्यहाँ
के यो रहेछ
त्यहाँ त्यसको माथि ए यो लुकाएर राख।
हेलो हेलो सबैजनालाई स्वागत छ
यो
आज लास्ट डे युट्युब च्यानल हो।
राखी मगर युट्युब च्यानलमा।
अनि च्यानल हो।
हाम्रो चाहिँ नि उहाँ म्याम आज कति दिन 1-2 महिनापछि हामी उहाँसँग भेटेर यसरी कफी
फाइनली भेट भइसक्यो। ल चस गर्ने हो नि त। चस
सुरुपा त मैले पहिले लगाइसकेको थिएँ।
बोल्नु न के
मिलाइरहेको जुनलाई।
आज हाम्रो बिदाई कार्यक्रम हुँदैछ बेलुका होइन, हजुरहरूलाई हामीले त्यो भिडियो पनि देखाउनेछौँ। उहाँको बिदाई सँगै फेरि भेटौला कार्यक्रम सुरुवात हुन्छ। अहिलेदेखि नै कफीबाट सुरु भइरहेको छ है।
हो
हामी अहिले नै गर्ने थियौँ
टुगेदर एउटै कफी कप।
कप पनि सेम छ हाम्रो पार्टनरसिप।
तर हामीले म्यामलाई जाँदै हुनुहुन्छ, उहाँको सामानहरू पनि धेरै प्याक गर्नुपर्ने छ होइन, त्यसैले हामीले बेलुका हाम्रो प्लान छुट्टै हुन्छ भनेर
त्यही भएर छिटो कफी खाएर फ्रेस भएर हाम्रो प्लानहरू त के के छन् हेर्दै जानु होला।
हेर्दै गर्नु होला, हामीलाई माया गरिदिनु होला भन्दै धन्यवाद।
धन्यवाद।
अहिलेको लागि कफी टाइम हो। Okay bye.
Coffee time, bye bye.
किनकि सामानहरू प्याक गर्नुपर्ने छ नि त, हामीलाई ढिला हुन्छ, त्यसैले हामी सामानहरू प्याक गर्छौँ। त्यसपछि फेरि हामी साँझको कार्यक्रमलाई हजुर सामु ल्याउनेछौँ भन्दै अहिलेलाई बाई बाई।
अब बन्द गर अनि टिकटक
बन्द गर। लु गाइस, जुन म्यामलाई हामी बिदाई गर्दैछौँ उहाँ म्यामको रुम चाहिँ यही होइन। आज अब हामी सामान प्याक गर्दैछौँ, उहाँहरूको सामान यो छ। उहाँले घिउ पनि लाँदै हुनुहुन्छ। यहाँ जाजरकोटको घिउ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् तताइसक्नु भएको छ।
घिउ पनि
केही छिनमा हामी अर्को
यस्तो नराम्रो छ, नराम्रो छ।
डिब्बामा राख्छ। अब सबै सामानहरू प्याक गर्न रेडी छौँ। आज हामी एउटा बिदाई कार्यक्रममा होइन, अब के के खानेकुराहरू बन्दैछ। आज माछा कहिले नबनाएको मान्छे हेर्नुहोस्, अब खानुको लागि त अब बनाउनै पऱ्यो होइन, जानी नजानी भए पनि उहाँले ट्राई गर्दै हुनुहुन्छ।
मलाई त झन् छुनै पनि डर लाग्छ होइन। आज एउटा यो वाला पाक्छ माछा, उहाँले नै पकाउनुहुन्छ आफ्नै स्टाइलमा आफ्नै टेस्टमा होइन। एउटा ब्रोकाउली, अनि अब उहाँले आलु बोइल गर्दै हुनुहुन्छ अचारको लागि होइन।
होइन, कसलाई देखाउने हो यो?
यो होइन, यो अघि मलाई पनि सिक्न मन छ हो यो कसरी गर्ने हो। आची फाल्नु भएको थियो।
त्यहाँ नगराउनु त अलिक खानु होला, मलाई त्यो भिडियो मान्न नपाउनु।
हाम्रो फिस फ्राई हुँदैछ। बनाउने सिम अलिकति हाम्रो छैन क्या, त्यही भएर उहाँ सिपले भरिपूर्ण मान्छे हुनुहुन्छ होइन। अब उहाँको हातको खाना पाइँदैन नि त, त्यही भएर आज लास्ट उहाँलाई हामीले बनाउन लगाइरहेछौँ। अरू चाहिँ हामी आफै नै बनाउनेछौँ। ऊ ब्रोकाउली पनि उहाँको जिम्मा हो, आलुको अचार चाहिँ मेरो जिम्मामा छ।
ए आलु पाउँछ छ त नि, कहाँ खानु आलु?
आलु लुकाइहालेछ कता मान्छेले।
अनि यता देखाउ, यो यता यो पुरै निर्मलाले रेडी बनाइसकेको।
अनि यो हेर्नु, यो रेडी भइसकेको छ है। यो चाहिँ नि मैले रेडी बनाएको है, त्यसमा हाल्नको लागि यो सबै माछामा हाल्नको लागि हो।
अब यो चाहिँ अचार बनाउने आलु।
अनि यो पिस पिस गरेको किन होला जस्तो लाग्यो होला, यो माछाको लागि यता छ, यो चाहिँ सुकुटीको लागि हो। आलु अचारको लागि आलु यता छ।
फोन गर्छु ल, अब एकछिन चलाउनुलाई एकछिनसम्म रहँदिनु।
ओके छ।
हाम्रो तरकारी पनि पाकिसक्यो, माछा पनि पाक्दैछ। अब अन्तिम अन्तिम चरणमा परेन। अब हाम्रो अचार पनि रेडी।
ब्ल्याक यो कता खान्छ? सुकुटी कति थोरै
सुकुटी हो, सुकुटीको परिकार
सुकुटी
खसीको सुकुटी हो ल।
खसीको। ओ my God,
डाक्टरले कति खानु भनेको छ, कति दिनको?
के अरे
अलि हाल्नु न, मान्छे लाग्छ।
18 4 डाक्टरले कति खाने भनेको छ?
त्यो अस्ति यही देखेर होइन चुकेर यसमा राखेको छ भनेर थाहा भएन नि त।
भयो भयो अहिले
भयो सुरु। लौ निरु घिच
हेर्नु न
छ्या गऱ्यो अरे देखिरह भयो है।
बोरोकाउली खाइरहेको छु मैले। म्यामको बत्ती बाल्नु न क्यामेराको।
भइरहेछ क्यामेराको। Good luck.
यस्तो क्यामेरा त म बाट्छु त।
भयो अब यो जबरजस्ती दुःख मान्छेले पनि के भन्ला।
भयो अब खाऊँ। अचार त्यहाँ राख्ने हो,
अचार होइन नि, ए अचार पनि हेर्नु।
अचार यति राख्नु न, यहीँबाट खाउँला। ल्याउने हो र
माछा
म्यामको हातले पकाएको अब खान पाइनँ भनेर मात्र म खाएकै बिरामी मान्छेले। आजदेखि भोलिदेखि खाँदिनँ नि म।
मिठो भएको छ।
होइन, यहाँ हालिदिउँ।
म्याम यो हटाइदियो म्याम, दौ भयो
के
उसैकोमा जान्छ अरे, ऊ माछा खान भन्छ, उसैकोमा माछा गयो।
खानु न, मस्त कस्तो राम्रो देखिरहेछ।
आफू आरामसँग बसेर खाइरहेको छ, हामीलाई त यो अग्लो भएन भने होइन।
अग्लो मान्छे हो त्यही ठिकै हुन्छ। यसरी खाने अझ यसरी हेर्नु, यसरी यसरी खाने,
हो
यसरी खाने हो।
तिनैजना सेम अब
उहाँ बस्नुहुन्न कि मलाई थाहा छ।
म होच्छु नि त धेरै ओभर।
छ त मसँग के देखाइरहेको?
म त यसमा खान्न हो।
यो सुकुटी हो है, यो सुकुटी, यो अचार, यो काउली, ब्रोकाउली अनि यो माछा।
बाख्राको सुकुटी।
यो चाहिँ
भोलिदेखि म मासु खान्न है, आज मैले भिडियोमा पनि भनिसकेँ है। पछि अर्कोचोटि भिडियोमा मासु देखेपछि मलाई गाली गर्नु होला त।
के भात हो यो भात मार्सी चामल खाना, हामी मार्सी चामल खाँदैछौँ
मार्सी चामलको भात
जुम्लाको
या
जुम्लाको।
मार्सी चामल सिमीको दाल मिठो, मायाले दिएको गाल मिठो।
नेताले एकचोटि भाइरल भएको थियो नि मार्सी चामल खाइरहेको भन्ने कुरा भाइरल भएको।
के मिठो भएको छ? सुकुटी माछा के भएको छ?
सुकुटी त टेस्ट नै गरेको छैन
सबै मिठो।
मैले, अचार टेस्ट गरेँ, बोरोकाउली।